सबैलाई जय मसीह। रोमी 5:6, 7, 8 पदमा यसरी भन्छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कतै बिरलै पाएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन। र यहाँबाट हामीले परमेश्वरको प्रेमबारे हेर्न सक्छौँ, बुझ्न सक्छौँ। परमेश्वरको प्रेम अचम्मको छ। उहाँको प्रेम निस्वार्थ प्रेम, उहाँको प्रेम अगापे प्रेम। हालेलुया। र आज हामीले संसारमा एका दोस्रोलाई गरिने प्रेम, हामीले साथी साथीको सम्बन्धमा गरिने प्रेम, आमा बाबा र छोराछोरी बिचको प्रेम, हरेक प्रेम भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ अझ बढी छ। हरेक प्रेम भन्दाखेरि परमेश्वरको प्रेम चाहिँ भिन्न छ। त्यही कारण म तपाईँहरूलाई यो भन्नलाई आएको छु, तपाईँले तपाईँको जीवनमा परमेश्वरको प्रेमलाई पनि चाखेर हेर्नुहोस्। जब तपाईँले परमेश्वरको प्रेमलाई चाख्नुहुनेछ, तब तपाईँले संसारको प्रेममा पाउने मिठासभन्दा भिन्नै मिठास तपाईँले पाउन सक्नुहुन्छ परमेश्वरको प्रेमबाट, किनकि उहाँको प्रेममा चाहिँ त्यो एकदमै मिठो मिठास लुकेको छ। यसैले नै हामी परमेश्वरको प्रेमलाई अगापे प्रेम भनेर भन्ने गर्दछौँ, जुन अगापे प्रेम चाहिँ आज संसारमा कसैले कसैलाई पनि गर्न सक्दैन। यो प्रेम चाहिँ केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ अनि गर्नुभयो। अनि अगापे प्रेमको मतलब के हो त? अगापे प्रेम चाहिँ एउटा भावनात्मक प्रेम होइन, इमोसनल लभ होइन, एउटा हाम्रो भावनाबाट उब्जिएर गरिएको प्रेम होइन। एउटा हामी संसारमा एउटा साथीले अर्को साथीलाई प्रेम गर्दाखेरि एउटा भावनाबाट उब्जिएर हामी गर्छौँ। जब त्यो साथीले मलाई माया गर्छ, तब मलाई पनि मेरो साथीले मलाई माया गरिरहेको छ भनेर मेरो भावनाले थाहा पाएपछि मलाई पनि उहाँप्रति म पनि माया गर्छु। मेरो आमा बाबालाई पनि उहाँहरूले मलाई माया गर्नुहुन्छ, उहाँ मेरो आमा बाबा भएको कारणले गर्दा म माया गर्छु। तर परमेश्वरको प्रेम चाहिँ भावनात्मक प्रेम नभएर अगापे प्रेम चाहिँ एउटा चुनावद्वारा गरिएको प्रेम हो। किनकि अहिले हामीले पढिरहेका थियौँ, हामी अधर्मी हुँदा, हामी दुर्बल हुँदा, पापी हुँदा नै उहाँले चाहिँ हाम्रो निम्ति प्रेम देखाउनु भयो। कसरी देखाउनु भयो त? उहाँ हाम्रो निम्ति मरेर देखाउनु भयो। किन चाहिँ उहाँ मर्नु पर्यो त भन्दाखेरि चाहिँ हामी चाहिँ पापमा डुबेका थियौँ। आदमको कारणले गर्दाखेरि संसार पापमा डुबेको थियो। आदमले जुन नखानु भन्नुभएको फल खायो सुरुमा, त्यो फल खाएको त्यो अनाज्ञाकारिताको कारणले गर्दा यो संसारमा पाप आयो। अनि पापको ज्याला मृत्यु, रोमी 6:23 अनुसार। अनि त्यो मृत्युबाट छुटकारा दिन, त्यो मृत्युबाट बचाउन, त्यो अनन्त मृत्युबाट बचाउन, हाम्रो आत्मालाई सुरक्षित राख्न अनि हामीलाई अनन्त जीवन दिनलाई चाहिँ हामी अधर्मी, हामी पापी, हामी दुर्बल भएको बेलामा नै परमेश्वर भएर पनि मानिसको रूप धारण गरेर येशू यो संसारमा आएर तपाईँ अनि मेरो निम्ति मर्नुभयो। परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिएर उहाँको अगापे प्रेम हामी माझमा प्रकट गर्नुभयो। उहाँले हामी एकदमै राम्रो भएको कारणले गर्दाखेरि, हामीलाई एकदमै माया लागेको कारणले गर्दा उहाँले हामीलाई प्रेम गर्नुभएको होइन, तर हामीलाई चाहिँ उहाँले, हामी उहाँको सृष्टि भएको कारणले गर्दाखेरि अनि हामी पापमा डुबिरहेको बेलामा चाहिँ उहाँले एउटा ठुलो योजना हामीलाई पापबाट छुटकारा दिनको लागि, हामीलाई अनन्त मृत्युबाट छुटकारा दिनको लागि, त्यो अन्धकारबाट छुटकारा दिनको लागि चाहिँ उहाँले योजना बनाएर येशू ख्रीष्टद्वारा तपाईँ अनि मलाई चाहिँ उहाँले अनन्त जीवनको उपलब्ध गराइदिनु भएको छ। उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, उहाँले मलाई धेरै प्रेम गर्नुहुन्छ। अनि उहाँले आफ्नो प्रेम यसैमा देखाउनु भएको छ कि हामी पापी छँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी अधर्मी हुँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामीलाई अनन्त मृत्युको सट्टामा अनन्त जीवन दिनुभयो। हामीले येशूलाई हाम्रो जीवनमा हाम्रो प्रभु अनि मुक्तिदाता, उद्धारकर्ता भनेर स्वीकार गर्दै गर्दाखेरि हामीले हाम्रो जीवनमा असल कुरालाई स्वीकार गरेका थियौँ, गरेका हुन्छौँ। हामीले हाम्रो जीवनमा शान्तिलाई स्वीकार गरेका हुन्छौँ, आनन्दलाई स्वीकार गरेका हुन्छौँ, जो संसारले दिनु सक्दैन।
आज संसार अशान्तिले भरिएको छ। आज संसार धोका धोकाले भरिएको छ। हामी न्युजहरूतिर प्रायः जस्तो हामी धेरै धेरै घटनाहरू हामी देख्ने गर्छौँ, जुन घटनाहरू हामीलाई देख्दा सुन्दा हाम्रो मनहरू खिन्न हुन्छ, निराश हुन्छौँ। तर परमेश्वरको प्रेम अनि परमेश्वरको वचनले तपाईँ अनि मलाई उत्साह दिन्छ। अनि परमेश्वरको प्रेम सधैँभरि तपाईँको लागि तत्पर छ, सधैँभरि एभाइलेबल छ कि तपाईँलाई अशान्तिको बिचमा शान्ति दिनलाई, तपाईँलाई प्रेम गर्नलाई उहाँ तयारी हुनुहुन्छ। त्यही कारण यदि तपाईँ निराश हुनुहुन्छ भने परमेश्वरको प्रेम चाखेर हेर्नुहोस्, यीशुलाई आफ्नो जीवनमा एक्सेप्ट गरेर हेर्नुहोस्। उहाँले तपाईँको जीवनमा शान्ति, आनन्दका कुराहरू लिएर आउनुहुनेछ। उहाँले तपाईँलाई यस्तो प्रेमको स्वाद चखाउनुहुनेछ, जुन प्रेमको स्वाद तपाईँले चाख्नु भएपछि तपाईँले तपाईँको जीवनमा कहिल्यै पनि निराशाको अनुभव गर्नुपर्ने छैन। कहिले पनि तपाईँ दुखित भएर आफ्नै जीवनलाई खतम गर्नपट्टि तपाईँ जानुहुने छैन, तर तपाईँलाई जीवन चाहिँ एकदमै सुन्दर रहेछ भनेर थाहा हुनेछ। तपाईँलाई थाहा हुनेछ कि मेरो जीवन चाहिँ कति बहुमूल्य रहेछ भनेर। र त्यसै कारण म तपाईँलाई यति भन्न चाहन्छु कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँको पिता हुनुहुन्छ। यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ। यीशु नै तपाईँको जीवनको सब कुछ हुनुहुन्छ। यीशुको प्रेममा आउनुहोस्, उहाँको प्रेमलाई चाख्नुहोस् अनि तपाईँको जीवन आनन्दित जीवन बनिनेछ। हुन्छ, अब फेरि पनि म आउने दिनहरूमा यसरी नै परमेश्वरको प्रेमबारे, यीशुको जीवनबारे म तपाईँहरूलाई धेरै कुराहरू बताउने म इच्छा गर्दछु र म विश्वास गर्छु यो भिडियोद्वारा तपाईँहरू आशिषित हुनुभएको छ। हुन्छ।